यहाँदेखि आएछ। अस्ति यत्रो पहिरो आएछ क्या यहाँनिर साथीहरू अस्ति, बाफ्रे।
हेर्नु त सबै
यहाँ साथीहरू देख्न सक्नुहुन्छ, यहाँ पछाडि चाहिँ यो हाम्रो अफिस चाहिँ ब्याग सामान लगेर जाँदा हामी चाहिँ चोक बजारमा आइसकेको छौँ साथीहरू। यहाँ नानीहरूको स्कुल आइपुग्यौँ साथीहरू। यो चाहिँ पछाडिपट्टिदेखि म
चारवटा एकैचोटि बजारमा के हेर्नु साथीहरू, त्यो पनि सरप्राइज। आर्मीमा भिड्नु पर्ने छ, किन भन्दाखेरि मेरो हाइट पनि छ, जिउ पनि छ, साइज पनि छ।
हेलो एभ्रिवान, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज पनि मैले नयाँ दिन नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु तपाईँहरूको साथमा। हामी दुईजना, म सङ्गीता लिम्बू
म एन्जी।
अनि हामी चाहिँ एकदमै सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ हामीले भिडियो स्टार्ट गर्दैछौँ साथीहरू।
यस,
अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भन त?
अहिले हामी खास गरी भन्नुपर्दाखेरि अहिले चाहिँ हाम्रो बजार इलाम बजार पनि जाँदैछौँ अनि कार्यालय पनि जाँदैछौँ। तर कार्यालयमा के के चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन है। दिदीले जानु त जाउँ भन्नुभएको छ, अनि हामी जाँदैछौँ, थाहा छैन के के चाहिन्छ भनेर। जस्ट अब के के चाहिन्छ हेर्दै गरौँ, लिँदै गर्नुपर्छ।
अनि के भन्छ, हाम्रो चाहिँ थोरै सामान पठाउनु पर्ने छ नि त गाउँमा।
ए के लिनु गएको पो?
अनि त्यसपछि मेरो चाहिँ स्पेसल गिफ्ट आएको छ क्या साथीहरू, उसलाई थाहा छैन। अनि त्यो गिफ्टहरू के के हुन्छ म तपाईँलाई देखाउँछु ल भरे, केबाट आएको हो के हो भनेर।
अनि के हो गाइस, मलाई त सरप्राइज भएर त यहाँ झन्।
हामी चाहिँ जाँदैछौँ अहिले यहाँ कहाँ छौँ भने
यस इलाममा अहिले मस्त मस्त घाम लागिरहेको छ हाल अवस्थामा भन्नुपर्दाखेरि।
ऊ चाहिँ काली हुन्छु भनेर छाता खोलेको खोलेकै हो, मलाई त ठिकै छ। हामी चाहिँ अहिले यहाँनिर आइपुगिसक्यौँ
आज त घाम
साथीहरू। हामी चाहिँ यहाँनिर काम थियो नि त यो दोकानमा, हाम्रो अनु दिदीको पसलमा आएर हामीले चाहिँ सामान किन्यौँ। पैसा दिन लाग्नुभएको छ मलाई दिदीले।
30 छैन,
पाइसकेँ ल, मैले चाहिँ सामान किनेको।
कति हाँस उठ्ने देखेको तर गाडी कस्तो बिच बिचबाट उड्नु परेको त। कुन गाडी चिन्नुहुन्छ?
ट्याक्सी स्ट्यान्ड चिन्छु नि गाडी त।
कहाँ छ खोइ?
हामी चाहिँ अहिले ट्याक्सी स्ट्यान्डमा छौँ।
हेलो गाइस,
हामी चाहिँ सामान पुर्याउन आएको साथीहरू। यहाँनिर अब काउन्टरमा हुनुहुन्छ अरे दाजु चाहिँ। अब हामी सामान पुर्याउन जाँदैछौँ।
मैले उयो हुन्छ भनेर क्या बिउ हुन्छ भनेर राखेको थिएँ कि, अब फेरि सम्झै उयो हुन्छ भनेर,
लु यिन अगाडि म तिमीलाई निकाल्छु। हामी चाहिँ चोक बजारमा आइसकेको छौँ साथीहरू। यहाँ टक्क जाँदैछौँ, देख्न सक्नुहुन्छ हामी दुईजना। अहिले चाहिँ हामी स्ट्यान्डमा सामान पुर्याएर पनि आइसक्यौँ। अनि हामी चाहिँ माथि बहिनीको काम छ नि त कार्यालयमा, अनि जाँदैछौँ
तर काम हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन मलाई। सो गाइज, अहिले चाहिँ हामी हाल अवस्थामा भन्नुपर्दाखेरि जाँदैछौँ कार्यालय। अनि ए अरू कार्य उहीँ हो कि क्या कार्यालय?
मासतिर।
लु म यताबाट आएको थिइनँ गाइज।
यहीँ त अनि यो नजिकै पर्छ यहाँदेखि बजारै बजार आएर के ए छिटो पुग्यौँ भनेर
ला लुक एट the view. कार्यालय सुट गर्नु मिल्छ कि मिल्दैन नि?
मिल्छ यहीँनिर त।
ला मैले त बिर्सिपराएको
म त अस्ति यहाँ आएर पनि कति बसेँ यता यता
किन? ए अँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो दिदी, हामी जाँदैछौँ।
मेरो आन्टीको
सो गाइस माथि गएर भेटौँ।
कार्यालय माथि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा।
किन
अनि यहाँ उयो छ नि त घर, यो भएर हौ उयो अगाडि
घर? ए अनि के कहाँनिर सुरुमा जानु?
हेर्दै हेर्दै साथीहरू हामी चाहिँ माथि कार्यालय पनि गएर आयौँ, तर त्यहाँनिर चाहिँ उयो थियो क्या बहिनीको उयो आएकै रहेनछ।
मान्छे
हामी चाहिँ राष्ट्रिय परिचय पत्र अस्ति नै बनाएको थियौँ नि त, अनि त्यो आयो कि भन्ने हिसाबमा चाहिँ गएको थियौँ, तर आएकै रहेनछ।
सरी, ए क्यामेरा
अनि हामी फर्क्यौँ।
आएको पनि थिएन होइन, अनि उयो पनि भएको थियो क्या, आएको पनि थिएन। अनि हामीले त्यो के केहरू चाहिन्छ त्योहरू पनि सबै लानै बिर्सेको थियो।
रसिद
अब घरमा अस्ति सबै घर जाँदाखेरि नै पुऱ्याइराखेको थियो नि त, त्यो भएको कारणले गर्दाखेरि। अनि अब अलिक पछाडि आएर चाहिँ
अब आउँदा चाहिँ रसिद ल्याएर आउनुपर्ने हुन्छ तिमीले, सजिलो।
रसिद ससिद सबै
हामी चाहिँ अहिले यहाँ छौँ। यहाँ कस्तो दामी छ क्या धुपी सल्लाह, पहाडै त हो नि हो, तर यहाँ फुलै छैन।
त्यो पाहाडमा भएको फिल हुन्छ हौ यहाँनिर त साँच्चै होइन। ए अँ
खिच्छौ फोटो अब।
फिस रुख आउँदै फेरि त्यो नानी पुऱ्याउने ठाउँमा त्यो थियो नि, फेरि कति धेरै फलिरहेको थियो नि, त्यो चाहिँ सक्यो।
यहाँ फलेको छैन त हौ।
ऊ यहाँ एउटा फलिरहेको थियो, ऊ फलिरहेको
कस्तो म त सोचेकै थिइनँ हौ। तर यहाँ अगाडि रोपेको होला क्या यहाँकोहरू।
यति मिठो हुन्छ।
सोच त हाम्रोतिर, तर हाम्रैतिर छ नि यत्रो यत्रो रुखहरू त हाम्रै गाउँमा।
तपाईँको चाहिँ यत्रो यत्रो छ,
यत्रो चाहिँ छ हाम्रो चाहिँ। एभोकाडोको बोट हेर्दैछौँ साथीहरू हामी चाहिँ, टक्क कति मिठो हुन्छ।
मलाई यति मिठो लाग्छ गाइज।
अनि अहिले चाहिँ ध्यान आकर्षित हुन थाल्यो क्या यो बोटमा। हामी चाहिँ
यस
ब्याक क्यामेरादेखि कस्तो देखिन्छ होला है।
गर्नुभयो होइन, तपाईँलाई एकदम एकमुष्ट धेरै धेरै शुभकामना। कसरी चलाउँदाखेरि ठ्याक्क तपाईँलाई
So happy.
देख्दैछ
राम्रो रहेछ है।
यो पनि
छोरीको पढाइ फेरि यस्तै अर्को महिना निस्केको लागि चाहिँ
सधैँभरि यस्तै स्किमहरू गरिरहनु तपाईँलाई
त्यस्तो छ।
सजिलो गरिदिन्छु होइन।
हुन्छ हुन्छ होला। मिडियम त खासै आउँथेन, यसपालि आएछ, नयाँ खालको आएछ कि सबै।
मिडियम
अन्त अर्कै कलर रहेछ नि, मनपर्ने खालको आएछ।
त्यो पहिला राम्रो यो कलर पनि क्युट खालको, यो सबैलाई मनपर्ने खालको।
मनपर्ने खालको। अस्तिको अलिक पातलो खाले थियो। ए ठिक्क हुन्छ यो त मलाई।
मिडियम ठिकै हुन्छ होला मलाई।
ठिक हुन्छ, यो त ठ्याक्कै त ठ्याक्कै।
राम्रो पनि पो छ त फेरि।
कस्तो
आयो।
हो,
हो, निलो भन्दा
निलो भन्दा चाहिँ
धेरै धेरै राम्रो कपडा पनि राम्रो छ नि त।
त यो त नि बाहिरतिर जाँदा पनि मिल्ने खालको होइन, टक्क यो लाएर बाहिरबाट ज्याकेटहरू लगाउँदा पनि हुने खालको।
राम्रो खालको आएछ यो।
अलिक बाक्लो पनि छ।
अलिक बाक्लो पनि।
अलिक बाक्लो छ यो। हुन्छ।
So
साथीहरू देख्न सक्नुहुन्छ यहाँ पछाडि चाहिँ यो हाम्रो अफिस हो कि हिमालयन लाइफ इन्सुरेन्सको। अनि मैले चाहिँ ब्याग सामान लगेर जाँदैछु। म भरे कोठामा पुगेर पनि देखाउँछु तपाईँहरूलाई मेरो सामानहरू। अघि पनि देखाएँ थोरै। खाली आएको ब्याग लगेर जाँदैछु भने सोच।
फुलहरू त यति राम्रो राम्रो छ नि, म त
यता चटपटे पसलमा चाहिँ हामीले चटपटे खाएर पनि अब चाहिँ नानी लिन जानुपर्ने छ। नानी लिँदै लिँदै कोठा।
अब यहाँदेखि चाहिँ
हाम्रो पसलहरू इलाम बजारको अलिअलि देखाएँ। हाम्रो शौचालय चाहिँ यता छ।
इलामको बजार।
एकछिन हाम्रो सब्जी बजार यहाँदेखि देखाइदिउँ त। ग्रिन हाउस, ए ग्रिन होइन हौ, ब्लू। हाम्रो सब्जी बजार होला यो चाहिँ। ए
तपाईँलाई थाहा छ दिदी, यसो भन्छ क्या मान्छेहरूले, हरियो टिन लगाएको भन्छ क्या।
के हो यसलाई? निलो हरियो पनि त हुन्छ नि। नि
होइन म त भनेको यसलाई नै हरियो भन्छ क्या। ला दिदी सरी।
ल ल, म त के भन्नु आँट्नु भयो भने अचम्मै पऱ्यो साँच्ची भने। हामी चाहिँ यो बाटो हुँदै झर्दैछौँ साथीहरू। हाम्रो बाटो चाहिँ यस्तो भिड छ कि यहाँनिर, तर सिँढी बनाएर टक्क भइरहेछ क्या यहाँ।
ला मेरो खुट्टाहरू त अनि के हो यस्तो कक्रो कक्रो, कस्तो साह्रो परेको।
यो के हो, के अरे यहाँ कृष्ण भक्तराज
यो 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 कक यस्तरी खेल्ने हो,
के हो, कवड हल अरे।
यस्तो यस्तो यस्तो।
होइन त्यो होइन है, खेल्ने ठाउँ होला यस्तोहरू।
अँ होला र, होला त।
त्यो कराते खेल्ने ठाउँ त पर पो रहेछ त,
अँ अरे मलाई
उता छ, उता पर पो थियो। अस्ति हामी उयोमा जाँदा त त्यहाँ पर थियो।
मैले देखेको छु। तर यो फुल यति राम्ररी फुलेको। अनि अस्ति कि मैले आउँदाखेरि अनि यो फुल त कति रोप्दाखेरि पनि उम्रिँदैन त मेरोमा भन्छ क्या एउटा आन्टीले के भन्नुभयो, यो फुललाई बहिनी त्यसो गर्नु हुँदैन क्या, स्याहार हुन जाने टक्क गाडिदिने अरे, वास्ता नगर्नु अरे क्या।
यसो गर्ने आफै हो त अनि। तर होइन तिमीहरूकोतिर त खासै हुँदैन पनि नि त।
अनि म चाहिँ वास्ता गरेर गरेर हाम्रो अलिक सुक्खा छ नि त, फेरि घाँसको पनि हुन्छ।
यो चाहिँ हाम्रो हस्पिटल लाइनहरू यहाँदेखि माथि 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 सरासर माथिसम्म छ क्या हस्पिटल। स्वास्थ्य हस्पिटल भन्दा नि स्वास्थ्य शाखाहरू हो इलाम जिल्लाको। यहाँ चाहिँ हाम्रो Maipokhari training centre हो।
I am
यहाँ चाहिँ हाम्रो बिहिबारे बजारमा यहाँनिर बाख्रा सुँगुरहरू यहाँनिर ल्याउनुहुन्छ क्या, यहाँ राखेर बेच्नुहुन्छ इलामको हाटको दिन यहाँनिर।
अब चाहिँ गाइस म पनि आर्मीमा भिड्नु पर्नेछ, किन भन्दाखेरि मेरो हाइट पनि छ, जिउ पनि छ, साइज पनि छ, तर हात बाँधेको छ।
तर के चाहिँ छैन त,
कुनदेखि म यो डोको बोकेर हिँडिरहेको हुन्छु, केटीहरूलाई कि बोकाउँदैन हौ।
बल चाहिँ बोकाउँछ नि हौ।
ए ला यहाँ पहिरोले पुरेको ऊ अस्ति सबै यो सबै
अब तिम्रै क्षमता अनुसारको। खै ला लु सोचेकै थिइनँ मैले त यस्तो भएको थियो भनेर। यहाँदेखि आएछ अस्ति, यत्रो पहिरो आएछ क्या यहाँनिर साथीहरू अस्ति।
ओ हेर्नु त सबै।
बाफ्रे यहाँ यस्तो उयो सटरै यस्तो किचिएको छ नि, मैले त वास्तै गरेको थिइनँ क्या, कसले सफा गरेछ नि। अनि हाम्रो इलामको हालत यस्तै छ है साथीहरू। अनि यहाँ माथि चाहिँ यो सेन्टरबाट पास हुनेहरूको नामावली फोटोहरू।
Look at the feel so beautiful.
मेरो बहिनीको पनि त्यहाँ फोटो थियो भने कस्तो होला, तर केटीहरू त एउटा पनि छैन त।
तर
बस्दैन हौ केटीहरू खासै, बस्नु त बस्छ तर खै नेपाल आर्मीहरू त छिरिराखेको हुन्छ त। यो चाहिँ हाम्रो कुन भने यता हाम्रो बजार छिर्ने रोड हो, मेची राजमार्गदेखि यतापट्टिको यो हाम्रो बजार जाने रोड यो।
अलिक ठुलो ठुलो पदकोहरूलाई राखेको होला हौ सायद त्यहाँनिर।
अनि मेची राजमार्ग चाहिँ उतैदेखि माथि जान्छ नि त, उतादेखि नै। अब हामी चाहिँ नानी लिनु जाँदैछौँ क्या, यो चाहिँ जनक चोक बाटो झर्दैछौँ।
यस हो कि क्या हौ?
तल जाने हो अहिले कहाँ भने यहाँ उयो के मन्दिर छ क्या यहाँ ल।
अब उयो अलिक तल छ मन्दिर।
ए अँ यहाँनिर उहाँ चाहिँ रत्न बान्ताहरूको उयो पनि छ। यहाँनिर चाहिँ के पो उनीहरूको च्यान छ क्या यहाँ, रत्न बान्तावा अनि बम प्रसाद च्यान हौ उनीहरूको यहाँ उयो बनाएको छ क्या।
कसको अरे? के गर्नुभएको उहाँहरूले चाहिँ? को हो उहाँ उयो भनेको चाहिँ?
माथि शालिग छैन टुडीखेलमा, टुडीखेलको छेउमा शालिग छ, त्यो एउटा रत्न बान्तावा होइन।
उँधो?
अँ यहाँ उयो दुईवटा छ, एउटा त्यस्तो लाग्छ मलाई रत्न बान्तावा र बम प्रसाद दुईजना। यहाँ छ मन्दिर जुन अब यहाँदेखि उहीँपट्टितिर हो मन्दिर त।
हेर्दाखेरि आउनु
हेर्नु होइन पछि यता आउँ होइन, अनि यहाँदेखि यस्तो जाउँ ल। अब हामी चाहिँ गएको स्कुल, टक्क यता हो है बहिनी।
कसो रे दिदी? भयो है एकछिन क्यामेरा अफ गर्नु।
सिरियस कुरा आयो, कस्तो दामी फुलेर।
त्यो हेर्दैछु म त साँच्ची भनेको
नानीहरूको स्कुल आइपुग्यौँ साथीहरू। यो चाहिँ पछाडिपट्टिदेखि मैले फर्स्ट टाइम देख्दैछु क्या यतादेखि।
त्यसलाई त अहिले हो कि
कसम यहाँपट्टि त आएकै छुइनँ, उतापट्टिदेखि मात्रै साँच्ची भनेको हौ।
म चाहिँ आएको छु है फेरि।
अँ तिमी आयो होला। अनि यतापट्टि पो रुम बस्दाखेरि सजिलो हुने रहेछ।
झन् त्यसको फ्लावरहरू कति राम्रो फुलेको।
उयो फुल। हामी चाहिँ नानीहरूको स्कुल आइपुग्यौँ नानीलाई लिन। सबैजना नानीहरू ल्याउँदै हुनुहुन्छ, ल्याउँदै। छोरी सेलोमी हौ,
सेलोमीको भोलि बर्थडे हुन्छ अरे।
भोलि पर्सि बर्थडे हुन्छ। यता माथि निकालौँ न अरूहरूलाई।
चटपटे बनाउँदैछ, चटपटे बनाउँदैछ।
हजुर अँ चटपटी स्या, म चाहिँ मनै पर्दैन यो चटपटीको गन्ध त। कति राम्री देखिएको हो छोरी, यता हेर्नु, हाई गरिदिनु।
हेलो, मेरो नाम सेलोमी राई हो भनेर।
सेलोमीको ब्याग चाहिँ यहाँ छ।
एकछिन ल म छाता अन गर्छु सेलोमी।
छोरी मेरो ब्याग छ त ऊ माथि, कत्रो ठुलो हो मेरो ब्याग।
मैले पनि कति ठुलो छ नि।
अँ हाई गरिदिनु न छोरी, यता हाई गरिदिनु ल।
अहिले त गाडीहरू लाग्दैन देख्यो हो।
हेर्नु छोरी,
हाई,
हाई गरेको।
आइ गर्नु त कहिले पनि छोड्दैन।
म त भर्खर स्कुल गएर आएको, म त भर्खर स्कुल गएको अनि घर जाँदैछ।
हजुर हो, आज के खाजा थियो छोरीको?
बिस्कुट खाजा,
अँ स्याबास
मान्छे त घरको त चाउचाउ अनि एभोकाडो।
हो। सेलोमीलाई कहिले एभोकाडो ल्याइदिनु नि अब?
बजारमा पाउँछ एभोकाडो, बजारमा एभोकाडो पाउँछ।
पाउँछ, हजुरलाई पनि मनपर्छ एभोकाडो?
यसले नै खानु थाल्यो भन्छु, हामीले खाएको खाएकै गऱ्यौँ नि त घरमा, नत्र केटाकेटीले मन पराउँदैन पो त त्यो, किनभने गुलियै हुँदैन, केहीको स्वादै हुँदैन नि त।
मैले अस्ति दिँदाखेरि खायो,
अनि मन
मलाई पनि मन पर्थ्यो होइन दिदी। अब जस्तै सुरुचोटि खाएँ, एक थप्लो त खाएँ,
साराले कपाल बाँध्दैन मा, साराले कपाल बाँधेन बाबाले।
स्वादै आएन क्या। सेकेन्डचोटि खाएको कम्ती मिठो भएको।
साइबाले कपाल बाँधेन,
लु हिँड्नु।
आउनु आउनु सेलोमी छिटो।
साइबाले कपाल बाँधेन, टोपी मात्रै लायो।
किन नबानेको अरे हौ? हो पनि निकाले। Swim, hello swim, hi
hello hi भन्ने हात हलाइदिनु न दिदीले।
hi hi गर छोरी।
high छिटो भनेकै नसुन्ने हौ।
लु हिँड्नु। चेलोमीको त उयो ल्याइदिएको छु चेलोमीलाई ब्रेड खाऊँ ल, यहाँ ब्यागभित्र छ ल, पर पुगेर खाऊँ ल।
खै कता छ?
ओके
हजुर नो, यो त आइया हुन्छ क्या।
छिटो आउनु नानी, सक्दैन बोक्नु।
अँ।
अघि बोकेको।
स्कुल आउँदा जाँदा त चेलोमीको कुम पो गलेर झरिजान्छ त, यो बोक्यो ब्याग बोक्यो भने त। साथीहरू म चाहिँ बजारदेखि बजार गएँ अनि नानी लिँदै लिँदै आएँ नि त। अनि त्यसपछि मैले चाहिँ अघि माथि गिफ्ट पाएको, यो मेरो गिफ्ट चाहिँ मैले यहाँ ल्याइसकेको छु। अनि यो चाहिँ मेरो हिमालयन लाइफ इन्सुरेन्सबाट आएको गिफ्ट हो नि त, यो मैले पाएको। अनि देख्न सक्नुहुन्छ ब्याग कस्तो ठुलो राम्रो दह्रो छ क्या, यी कस्तो मन पऱ्यो भने नि देख्न सक्नुहुन्छ। अनि ब्याग मात्र होइन के, कति धेरै गिफ्ट छ। यहाँ छ टी सर्ट, अनि यहाँ छ डायरी, कस्तो हिमालयन लाइफको लोगो भएको डायरी। अनि यहाँ छ कप, अनि त्यसपछि एउटा बुक पनि दिनुभएको छ। यो चाहिँ हामीले यो चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ कि यहाँ यो पढिसकेपछि चाहिँ एकदम जाँगर आउने टिप्सहरू छ अरे क्या। यहाँनिर चाहिँ गरौँ लाग्ने इन्सुरेन्समा चाहिँ अलिक धेरै फोकस गरौँ गरौँ लाग्ने खालको टिप्सहरू अलिक धेरै यहाँ चाहिँ छ अरे। अनि अब म यो पढ्ने छु साथीहरू, यो पनि दिनुभएको। अनि मेरो ब्याग, इन्सुरेन्सको लोगो मैले यही बोकेर आएको साथीहरू बजारभरि, यो सामान सबै हालेर यही बोकेर आएको के मेरो ब्याग। अनि मेरो कप। म त एक्कासी यो गिफ्टहरू आयो अचम्मै परेँ, खुसी भएँ। देख्न सक्नुहुन्छ मेरो कप, यो पनि हिमालयन लाइफ इन्सुरेन्सको लोगो भएको कप छ। साथीहरू बाहिर चाहिँ काठ काट्दैछ नि त यहाँ माथि जङ्गलमा, अनि धेरै साउन्डहरू आइरहेछ, कृपया इग्नोर गरिदिनु होला बाहिरी साउन्डलाई चाहिँ, ब्याकग्राउन्डलाई। पानी खान्छु म यहाँ, तातो पानी, चिया। अनि मेरो टी सर्ट, खुसी छु म, खुसी। वाउ, देख्न सक्नुहुन्छ यहाँ पनि लोगो छ टक्क। यो मलाई ठिक्क हुन्छ क्या, वाउ, मलाई मनपर्ने कलर पनि छ फेरि। अनि त्यसपछि यहाँ छ डायरी, यहाँ चाहिँ लेख्न पर्ने हुन्छ विभिन्न, यहाँ चाहिँ धेरै के केहरू लेख्नु पर्ने हुन्छ मेरो क्लाइन्टहरूको। अनि त्यसपछि अब नयाँ कन्भिन्स गराउने मान्छेहरूको थुप्रैको डिटेल्सहरू, नामावलीहरू एकदम के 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 यहाँ टिप्न पर्ने हुन्छ साथीहरू। मेरो चाहिँ अस्तिको पनि छ यस्तो चाहिँ। अनि अब यो चाहिँ राख्छु एकछिन। वाउ, एकदमै धेरै खुसी भएँ क्या साथीहरू। अब यो एउटा अरू बेला पर्थ्यो, यो एउटा घरि कप हुन्छ नि त फाल्टै फाल्टै। अनि यसपालि चाहिँ 1 2 3 4 चारवटा एकैचोटि पर्दा अनि म खुसी हुँदैन कि साथीहरू, त्यो पनि सरप्राइज, मलाई थाहै थिएन। अनि एकैचोटि म्यामले कल गर्नुभयो अनि गिफ्टहरू छ लिन आउनु भन्नुभयो, मेरो स्किमहरू के यो चाहिँ। अनि त्यसपछि म गएँ, अनि यो ब्याग देखेर झन् खुसी भएँ म त। इस डर न डर छ त्यही। यहाँ चाहिँ फेरि एकजना मान्छे पनि अट्छ नि, फेरि मान्छे नै अट्छ बोकेर हिँड्नु पऱ्यो भने चाहिँ फेरि। हिमालयन लाइफ इन्सुरेन्स, यदि तपाईँहरू पनि इन्सुरेन्स गर्न इच्छुक हुनुहुन्छ भने, इन्सुरेन्स गर्ने सोचमा हुनुहुन्छ भने कृपया हिमालयन लाइफ इन्सुरेन्सलाई सम्झन सक्नुहुन्छ साथीहरू। हिमालयन लाइफ इन्सुरेन्स यहाँ छ, सुरक्षा अटल भविष्य सबल, हिमालयन लाइफ इन्सुरेन्सलाई सम्झन सक्नुहुन्छ साथीहरू, यदि तपाईँहरूको लाइफको सुरक्षा चाहनुहुन्छ भने कृपया। साथीहरू मैले चाहिँ आज भिडियोहरू यस्तै यस्तै बनाएँ। माथि बजारहरू जाने काम थियो, अनि बजार जाँदा जाँदै माथि अफिस पनि निस्किने काम थियो, अनि माथि कार्यालय जाने कामहरू थियो। अनि नानीलाई ल्याउँदै ल्याउँदै म बजार पनि गएँ। अनि गएर आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, के कस्तो भयो मिलाएर हेरिदिनु होला साथीहरू। अनि अब चाहिँ म मेरो भिडियोलाई यहीँनिर इन्ड गर्न चाहन्छु। यति बेरसम्म हेरेर साथ दिनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला साथीहरू। बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ हामी।